तपाईँलाई स्क्रिनमा म यो फोटो देखाउँछु। विजय बरालको छोरा कतिको गतुले हुनुभएको छ म देखाउन चाहन्छु स्क्रिनमा तपाईँहरूलाई। म यहाँबाट हेर्छु र एकचोटि क्लोजमा आइदिनु होला।
ए
यस्तो हुनुभएको छ।
ह्यान्डसम छ नि, आमातिर गयो जस्तो छ।
बाउतिर हो कि आमातिर हो? ए बाउ हो र?
आमातिर गयो हाँसो।
बानी बेहोरा चाहिँ कोतिर हो?
बानी बेहोरा त यसको मेरोतिर छ, राति उठ्छ।
राति। यसको अर्थ चाहिँ के रहेछ?
झन् विजयभन्दा ठुलो रहेछ, महादेवको नाम रहेछ।
हो र महाविजय है?
अनि ठुलै मान्छे हुन्छ है क्या।
वा, महादेवको नाम। यो रोटी त यति मिठो कि मुखमा हाल्यो कि स्वाट्टै
पेटमा चाहिँ अडेर राख्नु है, नत्र जाला सुलुलुलु।
हँसाउनुहुन्छ तपाईँले पनि यार।
म त कमेडियन हो नि। आँखा खुल्ला छ, अरू एक्टिभ हुँदैन कि त्यतिखेर।
ए
हेराइ हुन्छ, चिनाइ हुन्छ, बोलाइ हुन्छ, कब हुन्छ थाहा हुँदैन। थाहा त्यो अरूले भन्छ, प्रत्यक्षदर्शीले भन्ने हो नि, मलाई के थाहा हुन्छ।
त्यो चाहिँ कसले भन्छ तपाईँलाई? बा
बा ओइ,
मलाई काँधेकुरी किन बोकेको?
किनभने नि मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर नि कान्छा।
हजुर, ए हस् बा। यसै क्रममा मसँग हुनुहुन्छ विजय बराल र हरेक पुरुषको सफलता चाहिँ विवाहपछि र महासफलता चाहिँ उसको सन्तान प्राप्तिपछि भन्छन् र यो कुरो ठ्याक्कै लागू भएको छ अभिनेता विजय बरालको हकमा होइन।
ओ यो सब यो धेरै लाग्यो।
छोरो पाएपछि त लक्कै लक, गुड लक होइन।
छोरो पाएको बड पाएको 7 दिन पछाडि म हिँडेको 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 कुदेको छु सहरमा।
बा कुद्या कुदै छोरालाई भेट्ने पनि फुर्सद छैन।
भेट्नु फुर्सद अस्ति रुइरहेको थिएँ, त्यही भएर।
छोरोको नाम चाहिँ के राख्नु हो?
प्रजय, प्रमिलाको प्र, विजयको जय, प्रजय।
प्रजय विजय। हजुर हजुर। यसको अर्थ चाहिँ के रहेछ?
झन् विजयभन्दा ठुलो रहेछ, महादेवको नाम रहेछ।
हो र महाविजय है?
अनि ठुलै मान्छे हुन्छ है क्या।
वा, महादेवको नाम। कति वर्षको उमेरमा बाउ हुनुभयो तपाईँ?
बाउभन्दा चाहिँ ठ्याक्कै 34, 34.5 भएँ।
34.5 हुनुभयो।
बाउ भयो।
अहिले छोरो कत्रो हो तपाईँको?
छोरो हिसाब गर्दाखेरि छोरो 16 महिना भयो, म 36 क्रस गर्न थालेँ लगभग त्यो हिसाबले।
16 महिना हो। हजुर हजुर। मलाई फोटो देखाइदिनुहोस् न तपाईँको छोराको एकचोटि। अब दर्शक पनि तपाईँलाई स्क्रिनमा म यो फोटो देखाउँछु। विजय बरालको छोरा कतिको गतुले हुनुभएको छ म देखाउन चाहन्छु स्क्रिनमा तपाईँहरूलाई। म यहाँबाट हेर्छु र एकचोटि क्लोजमा आइदिनु होला।
ए
यस्तो हुनुभएको छ।
ह्यान्डसम छ नि, आमातिर गयो जस्तो छ।
बाउतिर हो कि आमातिर हो? ए बाउ हो र?
आमातिर गयो हाँसो।
बानी बेहोरा चाहिँ कोतिर हो?
बानी बेहोरा त यसको मेरोतिर छ, राति उठ्छ।
राति। ए राति तपाईँको त हिँड्ने बानी पनि छ है यसरी।
त्यो जुर्को उठ्छ त्यो यसो गरेर गरेर सुत्छ।
हजुर। र आदरणीय दर्शक, अर्को एउटा एक्सक्लुसिभ कुरा के खोल्न चाहन्छु भने विजय बराल राति राति हिँड्नुहुन्छ अरे सपनामा उठेर, आँखा खुल्लै हुन्छ, उहाँ चटपटी पनि बनाएर खानुहुन्छ अरे।
मजा।
यो अलिकति कुरा खुट्टाइदिनुहोस् न।
यो त यस्तो हुन्छ, स्लिप के भन्छ, स्लिपिङ वाकर भन्दो रहेछ नि त होइन, निद्रामा हिँड्ने बानी। त्यसमा चाहिँ के हुन्छ भने अब काहीँ गएर हाम फाल्ने चाहिँ नहुने रहेछ।
ए अँ, त्यो चाहिँ थाहा हुने।
यो दिमाग अनकन्सियस माइन्डबाट हिँड्ने, तर आँखा खुल्ला छ, तर अरू कुराहरू आँखा खुल्ला छ, अरू एक्टिभ हुँदैन कि त्यतिखेर।
ए अँ,
हेराइ हुन्छ, चिनाइ हुन्छ, बोलाइ हुन्छ, कब हुन्छ थाहा हुँदैन, मेमोरी बस्दैन।
मेमोरी चाहिँ बस्दैन। अनि तपाईँले त उठेर कहिले चटपटी पनि बनाएर खानुहुन्थ्यो अरे होइन?
खानेकुरा खाएर कति खाएर सुतिरहेको छ नि थाहा।
सुत्या छ। त्यो चाहिँ कसले भन्छ तपाईँलाई?
त्यो अरूले भन्छ, प्रत्यक्षदर्शीले भन्ने हो नि, मलाई के थाहा हुन्छ। अरूले भनेर त थाहा हुन्छ मलाई यस्तो भएको छ भनेर।
अनि सुन्नु न, यो तपाईँ जस्तो तपाईँको के अरे श्रीमती पनि अभिनेत्री हो होइन, कुशल डान्सर होइन, अनि आत्तिनु भएन विवाहपछि यो कुरा थाहा पाउँदा?
हो त्यो कतिचोटि थर्काएर अर्को रुममा जानुहोस्, ए बच्चालाई ऊ हुन्छ भनेर थर्काउँथ्यो रिस चित्त।
त्यो होइन, बच्चा पाउनुभन्दा अगाडि के
अगाडि पनि त तनाव लिएर एकचोटि दुईचोटि पनि थर्का छ मलाई तर्स।
तपाईँले विवाह अगाडि यो आफ्नो गोप्यता भन्नुभएको थिएन, रहस्य?
यसरी त यो मेरो यस्तो निन्द्रामा उठ्ने भनेर नर्मल भने, तर उसले यसरी त हेरेको थिएन नि त।
हो,
यसरी निन्द्रामा उठ्ने भन्ने त उसलाई के थाहा त, उठेर कहाँ निक्लिन्छ के गर्छ भन्ने त थाहा हुँदैन नि त।
हजुर हजुर,
तर्सिन्थ्यो, तर्सेर रिसाउँथ्यो भने चित्त दुखाउँथ्यो।
हो। एकदम ठुलो घटना केही भएको छ विवाह पश्चात यसरी निन्द्रामा हिँडिराख्दाखेरि?
त्यो त थाहा छैन, त्यो त्यस्तो ठुलो भएको छैन, उसले त्यस्तो त भने छैन, खालि डराउँथ्यो अनि आत्तिन्थ्यो त्यति मात्रै।
त्यस्तो आत्तिनुहुन्थ्यो।
त्यो जुर्को उठ्दा के हो के हो भन्ने
यो बानी चाहिँ तपाईँलाई कहिलेदेखि लागेको रहेछ यो भनौँ न?
बच्चे थाहा पाएदेखि हो,
थाहा भएदेखि हो? हामी अलिकति बिचमा परेछौँ, यतापट्टि आइदिनुहोस् न।
थाहा पाएदेखि हो, केही छैन।
हजुर,
आँखातिर
आँखातिर जाउँ होइन, अलिकति आँखाको कुरा गरौँ।
गरौँ गरौँ आँखा त अनि
तपाईँ त एकदम धेरै पढे लेखेर चाहिँ होस हवास गुमेको क्यारेक्टर निभाउनु भएको छ।
अलिकति दिमागी रूपमा अलिकति बिरामी भएको जस्तो देखियो।
हजुर, देखियो। यो कस्तो खालको बिम्ब प्रयोग भएको हो तपाईँलाई लिएर चाहिँ?
यो म भन्दा पनि सोसाइटी होला, मलाई चाहिँ अब एक्टरको हिसाबमा त क्यारेक्टर भयो एउटा, तर सोसाइटीको हिसाबले हेर्ने आँखा हो। त्यही जसले सोसाइटीले दिमागी रूपमा अशक्त भनिरहेछ त्यही मान्छेको हेराइको दृष्टिकोण फरक छ। तपाईँले मलाई हेर्ने दृष्टिकोण आवरण देख्नुहुन्छ, म त्यो ठाउँलाई अर्को तरिकाले देख्छु भनेपछि सबैको आँखा फरक हो भनेर त्यो बिम्ब प्रयोग गरिएको छ।
र आदरणीय दर्शक, विजय बरालले पुरा फिल्मभरि, यो आँखाको पुरा फिल्मभरि चाहिँ एउटा मात्र डायलग बोल्नु भएको छ
त्यसको लागि चाहिँ हेर्नै जानुपर्छ होइन।
होइन? त्यसको लागि चाहिँ हेर्नै जानुपर्छ।
विजय बरालले धरी एउटा डायलग बोल्ने फिल्म पनि आयो होइन,
यो यस्तो फिल्म पनि आयो, हेर्नुहोस् त गर्दै लाँदाखेरि।
बोलेको बोले गर्ने विजय बरालले एउटा डायलग बोलेको छ, हेर्नुहोस् के बोलेको छु।
तपाईँको त फिल्मका फिल्म पो छ है यो महिना त। आम्मामा,
छ यो आँखा छ, बेहुली फ्रम मेवाजी, पूर्णबहादुरको सारङ्गी, राजागञ्ज रिलिज डेट तोकेपछि राजागञ्ज, लास्ट चरणमा आउँछ त्यसपछि शिवरात्रिको दिन।
बेहुली फ्रम मेघोली छ। हजुर हजुर, सुटिङ सक्यो लास्ट चरणको?
मेरो सकाएर आइसक्यो।
सकाइसक्नुभयो। धुर्मुस पनि इन्ट्री हुनुभएछ होइन?
दाइको भन्ने दाइको मसँग चाहिँ छैन सिन, दाइको भयो होला।
हजुर, दाइको भयो होला। जस्तो नि बेहुली फ्रम यो फिल्म आउँदैछ यो हप्ता होइन, अनि सँगसँगै बेहुली फ्रम मेघोली आउँदैछ। यो तपाईँलाई माया गर्ने दर्शकलाई त धेरै माया हुन्छ कि क्या हो यसपालि?
हेर्दाखेरि बोरिङ लाग्न सक्ला भन्ने हुन सक्ला, तर चरित्रै फरक छ सबै।
चरित्र फरक छ।
आँखा हेर्दा तपाईँले हेरिहाल्नुभयो, या ट्रेलर टिजरमा हेरिरहनु भएकै छ।
हो,
बेहुली फ्रम मेघोलीमा रमाइलो यसो मामाको रोल छ, त्यसपछि अब इन्टेन्स रोलमा छु पूर्णबहादुर सारङ्गी भनेपछि फरकै पाउनुहुन्छ होला।
बेहुली फ्रम मेघोलीको एउटा डायलग थियो नि तपाईँको, त्यो टिजरको डायलग एकचोटि भनिदिनुहोस् न।
ए तपाईँले ऊ भन्नु नि त नि, त्यो खाएको कुरा चाहिँ भन्नु न।
खाएको कुरा ठ्याक्कै मलाई आएन नि त। म
हो त्यो खाँदा भोला दाइले के भन्नुहुन्छ के अरे, यो रोटी त यति मिठो कि मुखमा हाल्यो पेटमा स्वाट्टै।
यो म भनौँ, यो रोटी त यति मिठो कि मुखमा हाल्यो कि स्वाट्टै।
तपाईँ भन्नु, पेटमा चाहिँ अडाइराख्नुहोस् है, नत्र जाला सुलुलुलु।
हँसाउनुहुन्छ तपाईँले पनि यार।
म त कमेडियन हो नि,
एक सानैदेखि कमेडी
म कमेडी सानैदेखि कमेडियन, पञ्च हान्ने मान्छे हो नि त।
हो र? सरलाईमा के गर्नुहुन्थ्यो
के गर्ने रमाइलो गरेको मैले प्लस टूसँग त बोल्दा पनि बोल्दैन थिएँ।
हो र?
एकदम यस्तो गर्छु भयङ्कर उ गर्छु भन्ने होइन, म सिरियस मान्छे हो एकदम। यो त गर्दै जाँदा थिएटर गरियो के गरियो, साथीभाइ भेटघाट, अनि त्यो टाइमिङहरू मिल्न थाल्यो, पन्चिङ हान्न थालेको मात्र हो, त्यस्तो थिइनँ म।
जस्तो यो कहाँबाट उछिटेर तपाईँ कलाकारितामा आउनुभयो त्यसो भए होइन?
केही त थियो खोइ, होला होला, केही न केही भयो कि प्रभाव होला, केही आफै अटोमेटिक।
प्रभाव होला। जस्तो नि तपाईँको एकपछि अहिले अब क्यारेक्टराइजेसन चाहिँ चेन्ज भएको छ क्या, तपाईँको अब मेन लिड आउँदैछ होइन पूर्णबहादुरको सारङ्गी, त्यसको पनि डायलग भनिदिनुहोस् न।
अब पछिल्लो समय ए पूर्णबहादुर छोरालाई बाउले भन्छ, बा भन्छ है, अनि तिमीले मलाई आज काँधेकुरी किन बोकेको अनि आला भन्नु है,
म भन्छु नि, बा तिमीले आज मलाई काँधे कुरी किन बोकेको?
मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर नि कान्छ, यस्तो टाइपको छ।
कस्तो इमोसनल है बा। कार्तिकको 15 गतेबाट रिलिज हुँदैछ पूर्णबहादुरको सारङ्गी र उहाँको मुख्य भूमिका छ र उहाँले एउटा पिताको भूमिका, एउटा गन्धर्वको भूमिका निर्वाह गर्नुभएको छ होइन?
हो, पूर्णबहादुरको सारङ्गी त्यही भएर टाइटल छ, त्यस्तै छ।
पूर्णबहादुरको सारङ्गी त्यस्तै छ। काठमाडौँमा घर किन्नुभयो?
छैन अब किन्नु पर्ला, के छ अलिक सस्तोमा मिलाइदिनु।
अब त
फिल्म खेल्दा घर किन्न सकिने भए त बरत भयो त, म कहाँ सक्छु त।
सारासेवा.com छ,
हो ल त्यतातिर हेर्नु पर्ला, किनिन्छ
सारासेवा.com छ, हामी त्यसमा सम्पर्क गराउन सक्छौँ तपाईँलाई होइन?
सम्पर्क मिलाउन सकियो।
भनेपछि यो पैसा कहाँ राख्नुहुन्छ? यति धेरै व्यस्त भइराख्नु भएको छ तपाईँ।
सकिन्छ, पैसा त छोरा छ, उसलाई खुवाउनु पऱ्यो, घरभाडा तिर्नुपर्छ, पारिवारिक माहौल मिलाउनु पऱ्यो, ब्याज तिर्नुपर्छ, लोन तिर्नुपर्छ, अनेक छ नि।
छोरो छ, हजुर, लोन पनि छ, भाइलाई पनि पढाइराख्नु भएको छ, जागिरे भन्नुभयो।
भाइ त अब जागिरे भयो।
तपाईँको पृष्ठभूमि अलिकति डिटेलमा थोरै थोरै अलिकति फर्किन चाहन्छु क्या। तपाईँ सानोमा बोल्दै बोल्नुहुन्न थियो भन्नुभयो नि होइन?
प्लस टूसम्म चाहिँ अलिकति लजालु स्वभावको, पढ्ने मात्र हो, म फर्स्ट सेकेन्ड बोय हो।
हजुर।
अनि त्यही भएर पढ्ने मात्र सोच हो। कलाकारिता हुने, कलाकार हुने भन्ने यो फिल्डमा आउने त सोच हो, तर पढ्न चाहिँ पढिरहने मान्छे, लजालु स्वभावको। तर यो क्षेत्रमा आइसकेपछि अब त्यो क्षेत्र अनुसारको काम अनुसारको चाहिँ बोल्नुपर्छ, नबोली त हुँदैन भन्ने सिद्धान्त म्यानेजमेन्ट पढ्यो नि त। अनि म्यानेजमेन्ट पढ्दै गएपछि ए बिजनेस पनि हो भनेपछि आफूलाई पनि त बेच्नुपर्छ, बेच्नको लागि आफू तयार हुनुपर्छ, राम्रो देखियो भने त मान्छेले किन्ने हो भन्ने लाग्न थाल्यो। त्यसपछि गरियो यात्रा सुरु भयो।
अब तपाईँ यो फिल्मको कलाकार होइन एकछिनलाई, तपाईँ यो फिल्मको क्रिटिक्स हो। अब क्रिटिक्स, तपाईँ फिल्म हेरेर आउनुभयो, क्रिटिक्स हो आज प्रिमियर सोमा, यसलाई चाहिँ तपाईँले क्रिटिक गरिदिनु पऱ्यो तपाईँको आँखाबाट, आँखाको अझ यो भइदिएको भए राम्रो हुन्थ्यो, यो भयो यो एकदम राम्रो रहेछ भन्ने छोटोमा।
यो सिनेमामा यस्तै सिम्बोलिक कुराहरू राखिएको छ, त्यो चाहिँ भयङ्कर राम्रो चिज हो। अनि प्रत्येक एक्टरले जो जो एक्टर देखिनुहुन्छ यहाँ सबै सिनेमामा एक किसिमको आफ्नो काम गरिरहनु भएको एक्टर हिसाबले सबको एक्टिङमा त केही कुरै गर्नु मिलेन, केही एक्टिङको हिसाबले सबैभन्दा राम्रो यसमा यो गरिदियोस् भन्ने त म त्यतिसम्म फेरि सक्दिनँ, म डिरेक्टरै होइन अनि एक्टर हो, एक्टरले त यो एक्टरले राम्रो यस्तो गरे हुन्थ्यो भन्ने हो
तर मैले कता कता सुनेको त भविष्यमा तपाईँको डाइरेक्टर बन्ने योजना छ अरे।
छ।
तपाईँले आफ्नो टिममा हिँडिराख्दाखेरि एकदम आफ्नो आइफोनले भिडियोहरू खिचिराख्नुहुन्छ अरे, बनाएर देखाइराख्नुहुन्छ अरे आफ्ना सर्ट्सहरू चाहिँ होइन, आफूले खिचेका होइन। म कतिको गलत होला त?
यो सही हो, तर अब डिरेक्टर अहिले हुने भन्ने केही छैन, पहिले एक्टर भएर भक्कु पैसा कमाउने हो, त्यसै डिरेक्सन गरौँला नि, के छ र?
त्यो त प्रड्युसरले पैसा खर्च गर्ने हो नि।
होइन, प्रड्युसरलाई किन दुःख दिनु, मै कमाएर मै गर्छु नि, होइन?
ए ओके गुड। सर्लाहीको जग्गा सग्गा बेच्नु पर्दैन।
जग्गा बेच्नु पर्दैन, किन बेच्नु?
एकजना डाइरेक्टरले त काठमाडौँभरिको जग्गा बेच्नु पऱ्यो,
है, जग्गा बेचेपछि भावुकताले म जाँदिनँ, भावुक भएर किन बनाउनु, आफ्नो पैसा कमाएर बनाउँछु नि।
जानुहुन्न। हजुर, अल the best. तपाईँ एकदम फाइनेस्ट एक्टर हो, नेपाली फिल्म इन्डस्ट्रीले गर्व गर्न लायकको एक्टर हो तपाईँ। तपाईँलाई म सल्युट गर्न चाहन्छु आज।
Thank you so much.
हजुर, thank you, thank you.
पुरै यो त म त भावुक भयो त अँगाल्नु।
यो बा बा
बा ओइ,
मलाई काँधे कुरी किन बोकेको?
किनभने नि मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर नि कान्छा।
हजुर, ए हस् बा।
News for me, always exclusive.